हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to our YouTube channel साथीहरू। आज चाहिँ साउनको पहिलो सोमबार साथीहरू। आज चाहिँ हामी दुईजना सासु बुहारी चाहिँ
भनौँ अब शिवालय मन्दिर टाढा भएकाले हामी जान सकेनौँ, त्यो भएकाले घरमै जस्तो छ त्यस्तैमा अब मनाउन आँटिरहेछौँ। भनौँ नुहाइधुवाइ गरेर हामी पूजामा तयारी हुँदैछौँ। बुवा र भाइ चाहिँ पूजा गरेर अब अर्थ पनि गाउँघरमा गर्नु पर्यो, त्यो भएकाले हामी चाहिँ भर्खर अब पूजामा तयारी हुँदैछौँ।
हामी चाहिँ बिस्तारै बिस्तारै बिहान उठेर नुहाइधुवाइ गएर चाहिँ कपडा लाएर चाहिँ भिडियो स्टार्ट गर्दैछौँ। अब चाहिँ हामी माथि हाम्रो घरमा चाहिँ सानो मन्दिर छ, त्यहाँनिर गएर हामी भगवान् शिवजीको पूजा गर्नेछौँ साथीहरू। हजुर भिडियोमा जोडिँदै गर्नुहोला। ल साथीहरू, अब चाहिँ हामी पूजा गर्नको लागि यहाँनिर मन्दिरमा आएको छौँ। हाम्रो मन्दिर चाहिँ घरको मन्दिर यही हो साथीहरू। अनि बुवा र बेबीले चाहिँ अलिक अगाडि बाहिर निस्किसक्नुभयो पूजा गरेर, हामीलाई चाहिँ नुहाइधुवाइ गर्न। अब छोरी मान्छे अलिक एकछिन टाइम त लागि नै हाल्छ।
अलिक अब समय लाग्छ नि त, केटी मान्छेलाई भनेको धेरै समय लाग्छ। त्यो हुँदाले हामीलाई अलिकति समय ढिलो हुने भएकाले हामी चाहिँ जल चढाउनलाई यसो आइरहेछौँ।
अनि हामी त्यस्तो लामो पूजा चाहिँ गर्दैनौँ साथीहरू। त्यही हो, अब भाइ र बुवाले गरिसक्नुभयो, हामी जल चढाउँछौँ, फुल चढाउँछौँ, अनि बाती बाल्छौँ, अनि धुप हाल्छौँ, त्यति नै हो साथीहरू। अब चाहिँ हामी पहिला गणेशजीको पूजा गर्छौँ ल। हामीले जानेअनुसार हामीले बुझेअनुसार गर्दैछौँ। अनि हजुरहरूले पनि आज साउनको व्रत बस्नुभयो होला, हामी पनि साउनको व्रत बसेर चाहिँ।
आज हामी पनि अब
अनि साथीहरू, आजदेखि चाहिँ साउनमा अब शिवजी जस्तै वर पाऊँ भन्न, अनि त्यहाँदेखि अब अविवाहित महिलाहरूले त्यही हो, अनि विवाहित महिलाहरूले चाहिँ अझ राम्रो होस्, आफ्नो घर परिवारमा सुख शान्ति होस्, त्यही नै हो साथीहरू। त्यही भनेर बस्नुहुन्छ होला, हामी पनि त्यही भनेरै बस्छौँ।
आफ्नो भनौँ श्रीमानको अब लामो आयु होस्, परिवारमा शान्त भएर अघि बढौँ भन्ने त्यही हो।
अनि हामी पनि त्यही मनोकामना चाहँदै भगवान् शिवजीलाई आज सब भगवान् शिवजीको नाममा चाहिँ हामी व्रत बस्दैछौँ साथीहरू।
केही जानेको छैन हामी, भनौँ क्षमा माग्छौँ। अब हामी एकछिन ध्यान गर्छौँ।
साथीहरू, अब चाहिँ हामीले जनेऊ छ, हामीले आयल छ, हामीले पूजा गऱ्यौँ। अब चाहिँ हामी आरती गर्दै हाम्रो पूजालाई यहाँनिर सक्छौँ। ल साथीहरू, अब चाहिँ हामीले पूजा पनि गरिसक्यौँ। अब यहाँदेखि उता हामी के गर्छौँ त, आज सोमबारको दिन व्रत बसेर घरमै हामी के गर्छौँ, त्यसको लागि हजुरहरूलाई कन्टिन्यू भिडियो हेर्दै गर्नु होला।
आज व्रतको दिन, अब हामी आज केही पनि खाँदैनौँ।
अनि त्यही हो साथीहरू,
आज साउन महिनाको भनौँ पहिलो हप्ता सोमबार हो, हामीले व्रत बसिरहेछौँ आज। अनि अब आज चाहिँ शिवजीको दर्शन गर्नलाई म पनि यहाँ आतुर भएर उभिरहेको छु। दर्शन गर्नै पर्नेछ। अघि पनि दर्शन गऱ्यौँ, पूजा गऱ्यौँ, अनि अझै अब दर्शन नै गर्नुपर्ने अवस्था छ। अब शिवजी उहाँ हेर्नुहोस्।
म अनि के भन्न आँटेको भनेदेखि हजुरहरूले यो चाहिँ एउटा आफ्नो लाइफमा जो कोलाई पनि रहर हुन्छ र यो एउटा मलाई पनि रहर थियो, आज पुरा भएको छ। त्यो चाहिँ मेरो यहाँको मेरो फ्यामिलीलाई thank you so much. हजुरहरूलाई यो चाहिँ कमेन्ट बक्समा thank you so much पनि भनिदिनु होला।
अनि अब हामीले यस्तै बनायौँ, यस्तै जान्यौँ। हजुरहरूले भनौँ कमेन्टमा भनिदिनु होला कस्तो भयो, अब अझै अब कस्तो भिडियो बनाउनु पर्छ होइन।
र अर्को कुरा चाहिँ अब साउनको प्रत्येक सोमबार, आज पहिलो सोमबार, आजदेखि शिवजीको व्रत बस्ने सुरु भइसकेको छ। हजुर कतिजनाले व्रत पनि बस्नुभयो होला, कोही त जलाहार बस्नुभयो होला, कोही फलाहार बस्नुभयो होला। हामी चाहिँ के कुन व्रत बस्यौँ अरे?
हामी चाहिँ फल खाएरै बस्यौँ।
आज हामी फलाहार व्रत बस्यौँ साथीहरू। हजुरहरूको के कुन कुन के जल खाएर बस्नुभयो या फल खाएर बस्नुभयो? अनि हामी सबैले जुन जे खाएर व्रत बसे पनि हामीलाई सबै सदा साम्ब सदा शिवले रक्षा गरिदिनु होला, सबैले आशीर्वाद प्रदान गरिदिनु होला, सकारात्मक बाटोतर्फ अगाडि बढाइदिनु होला।
शिवले
हामीले यही मनोकामना मागौँ र हामीलाई पशुपतिनाथ मन्दिर आयोग्य देवले पनि सधैँ रक्षा गरिदिनु होला भन्न चाहन्छौँ।
सबैलाई पनि म पनि त्यही चाहन्छु।
हुन्छ, के भन्नुहुन्छ? हामी लगायत हजुर सम्पूर्णलाई नै रक्षा गरिदिनु होला।
सबै अब देशवासी सबैजनालाई अब रक्षा गरिदिनु होला सबैलाई भन्न चाहन्छु म पनि।
र साथीहरू, अर्को कुरा चाहिँ हामी हाम्रो घर नजिकै चाहिँ देवालय अथवा शिवालय दुवै छैन, अलिकति टाढा पर्छ र योपालि सम्भव पनि भएन, किनभने यतातिर चाहिँ एकदम धेरै पानीहरू पुरा परेपछि हामीलाई सम्भव भएन। हामीलाई सम्भव भएसम्म अब अझै 3टा सोमबार त बाँकी नै छन्, हामीले सम्भव भएसम्म हामी शिवालय गएर भगवान् शिवजीको मन्दिरमै गएर हामीले दर्शन गर्ने हामी कोसिस गर्नेछौँ।
हजुर, अनि अब भरिसके गर्न कोसिस गर्छौँ।
त्यो हामीलाई एकदम इच्छा पनि छ साथीहरू, त्यो हाम्रो चाँडै पुरा होस्। र अनि साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। भिडियो सानो भयो होला र मिठो, सानो मिठो भयो होला। हामीले हाम्रो तर्फबाट 100% दिएका छौँ, हजुरले पनि माया गरिदिनु होला भन्दै आज भिडियो एन्ड गरौँ। र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला र सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक पनि गरिदिनु होला भन्दै आजको भिडियो
अब कस्तो भयो हजुरहरूले सुझाव दिनु होला।
यहीँ एन्ड गर्न चाहन्छौँ। एभ्रिवान, सबैको रक्षा गर्नुहोस् भगवान् शिवजीले।